साथीहरू सबैजनालाई नमस्कार। फेरि आज म तपाईहरूको लागि एउटा ट्रिकी क्वेसन लिएर आएको छु, जुन लोकसेवाको विद्यार्थीहरूलाई काम लाग्नेछ। एकदम सजिलो तरिकाबाट तपाईहरूले आज एकदम महत्त्वपूर्ण क्वेसनहरूको बारेमा जान्नुहुनेछ। जस्तै हामीलाई थाहा छ होला पाँचवटा ओसियन याद गर्ने सजिलो तरिका। पाँचवटा ओसियन हुन्छ भनेर सबलाई थाहा छ, तर त्यो नाम पनि सबलाई थाहा होला, तर ट्रिकबाट जिन्दगीभरको लागि याद कसरी गर्ने त, त्यसको बारेमा आज हामीहरूले थाहा पाउने। जस्तै अब तपाईहरूलाई म हेराउँछु, लेखेर देखाउँछु सबजनालाई। पाँचवटा ओसियन मतलब सागरको नाम याद गर्ने सजिलो तरिका, सजिलो तरिका, त्यो पनि सूत्रबाट। सबभन्दा पहिला हामीहरूले के याद गर्नुपर्ने हुन्छ? सबभन्दा महत्त्वपूर्ण कुरा हामीहरूले सूत्र याद गर्नुपर्ने हुन्छ। र सूत्र पनि एकदम सजिलो छ, तपाईँले दैनिक जीवनमा प्रयोग गरिरहेको हो त्यो वर्ड, त्यस्तै हो। जस्तै हाम्रो सूत्र रहेको छ पैसा, PAISA, पैसा। हामी जहिले पनि पैसाले काम गरिरहेको हुन्छौँ, त्यही पैसामा हामीहरूको पाँचवटा ओसियनको नाम छोपेको छ। आज त्यो जानौँ हामीहरू। जस्तै पीबाट के हुन्छ भने प्यासिफिक, PACIFIC, Pacific. त्यसपछि एबाट हुन्छ एटलान्टिक, ATLANTIC, Atlantic. त्यस्तै एपछि आईबाट के हुन्छ हाम्रो इन्डियन, INDIAN। आईपछि एस, एसबाट के हुन्छ हाम्रो साउथर्न, SOUTHERN, southern. त्यसपछि लास्ट ए बाँकी छ, एउटा 5 नम्बर बाँकी छ। एबाट आर्टिक, ARCTIC, Arctic. र हामीहरूले यसको नेपालीमा पनि थाहा पाइराख्नु पर्ने हुन्छ। जस्तै प्यासिफिक, प्यासिफिकलाई के भन्छ? प्रशान्त, प्रशान्त महासागर। त्यसपछि एटलान्टिकलाई के भन्छ? नेपालीमा पनि एटलान्टिक नै भन्ने गर्छ, एटलान्टिक महासागर। त्यसपछि इन्डियनलाई के भन्ने गर्छ? हिन्द महासागर, हिन्द महासागर। त्यसपछि हाम्रो 4 नम्बरमा साउथर्न भनेको दक्षिणी सागर, दक्षिणी सागर। त्यसपछि आर्टिक, 5 नम्बरमा आर्टिकलाई पनि नेपालीमा पनि के भन्छ? आर्टिक नै भन्ने गर्छ, आर्कटिक, आर्कटिक। हामीहरूले आज यति नै थाहा पाउने र यस्तै यस्तै ट्रिकी क्वेसनहरू थाहा पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र साथीहरूसँग सेयर गर्ने गर्नुहोस्। ल धन्यवाद, आजलाई यति नै।